नमस्कार, म आस्था दाहाल, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 7 अन्तर्गत the moon भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी the earth and the space अन्तर्गत the moon यानि कि चन्द्रमाको बारेमा पढ्नेछौँ। त्यस्तै फेजेस अफ the moon, मुनले सधैँ आफ्नो सेप बदलिराखेको हुन्छ, त्यसको बारेमा पढ्नेछौँ र त्यही अन्तर्गत हामी ब्राइट हाफ र डार्क हाफको बारेमा पढ्नेछौँ र सँगसँगै साइडरियल र साइनोडिक मन्थको बारेमा पनि पढ्नेछौँ। चन्द्रमाको कुरा गर्ने हो भने चन्द्रमा चाहिँ पृथ्वीबाट सबैभन्दा नजिकै रहेको हेभेनली बडी हो। हाम्रो अर्थको सबसे नजिकको हेभेनली बडी भनेको हाम्रो मुन नै हो र यो एउटा सिङ्गल नेचुरल स्याटेलाइट हो। हाम्रो अर्थको एउटै मात्र स्याटेलाइट छ र त्यो मुन नै हो। यो चाहिँ हाम्रो स्काईमा एकदम ब्राइट देखिन्छ। सन पछाडि सबसे ब्राइट देखिने हेभेनली बडी भनेको हाम्रो मुन नै हो र यो हाम्रो अर्थभन्दा 3,84,400 किलोमिटर टाढा छ र यसको डायमिटर चाहिँ 3476 किलोमिटर रहेको छ। यसको पनि हाम्रो अर्थमा जस्तै ठुलो खाल्डोहरू हुने हाई पिक्स अफ माउन्टेन्सहरू त छ, तर किनकि यसको एटमोस्फियर छैन, यसको सर्फेसमा पानी छैन, त्यही भएर यसमा कुनै लाइफ पनि छैन। चन्द्रमा आफ्नो एक्सिसमा पनि घुम्छ र आफ्नो अर्बिटमा पनि घुम्छ र यही घुम्ने क्रममा चन्द्रमाको चाहिँ डे र इयर एउटै ड्युरेसनको हुन्छ, त्यो भनेको 27.33 डेज। यसले 27.33 डेजमा आफ्नो एक वर्ष पनि पुरा गर्छ र एक दिन पनि त्यही समयलाई एक दिन पनि गनिन्छ। र यही कारणले, किनभने यो एउटा लुमिनस बडी होइन, यसको आफ्नो लाइट छैन, यसले सनको लाइट चाहिँ हाम्रो अर्थतिर रिफ्लेक्ट गर्ने भएको हुनाले यसलाई हामी डिफ्रेन्ट सेपमा देख्न सक्छौँ। हाम्रो चन्द्रमा हाम्रो आकाशमा जहिले एउटै सेपको देखिँदैन। कहिलेकाहीँ यसलाई हामी कम्प्लिटली स्फेरिकल गोलो देख्छौँ भने कहिलेकाहीँ चाहिँ हँसिया जस्तै सेपको पनि हुन्छ। अब यो के कारणले हुन्छ भन्दाखेरि पहिलो रिजन भनेको त यो लुमिनस बडी होइन, यसले सनको लाइट चाहिँ रिफ्लेक्ट गरेर हामीतिर पठाउने भएको कारणले यो हाम्रो स्काईमा भिजिबल हुन्छ, यसको आफ्नो लाइट हुँदैन। त्यस्तै जब यसले अर्थको वरिपरि रिभल्भ गरिरहेको हुन्छ त्यति बेला यसले डिफ्रेन्ट एङ्गल्सहरू बनाउने गर्दछ अर्थबाट र त्यही कारणले सनको लाइट रिफ्लेक्ट गर्दा चाहिँ डिफ्रेन्ट सेपको देखिन पुगेको हुन्छ। त्यही कारणले चाहिँ के हुन्छ त, a different region of bright part is visible. कहिलेकाहीँ सिकल सेपको भिजिबल हुन्छ, कहिलेकाहीँ आधी हुन्छ र कहिलेकाहीँ सबै मुन भिजिबल हुन सक्छ र यसले चाहिँ आफ्नो सेपहरू दिनहुँ चेन्ज गरिराख्ने हुन्छ र त्यही चेन्ज इन सेपलाई चाहिँ हामी फेजेस अफ the moon भनेर भन्न सक्छौँ। र हाम्रो लुनार क्यालेन्डर चाहिँ यही फेजेस अफ the मुनमै बेस्ड छ र हामीले तिथिहरू पनि सुनेकै हुन्छ, जस्तो कि अमावस्या अथवा औँसी, प्रतिपदा अथवा परेवा, द्वितीया, तृतीया हुँदै हुँदै पूर्णिमासम्मको हामीले तिथिहरू त सुनेकै छ। त्यो तिथि भनेको पनि यही चन्द्रमाको अर्थको वरिपरि जाने रेभोल्युसनको आधारमा चाहिँ बेस्ड हुन्छ। फेजेस अफ the मुनलाई प्रपरली बुझ्नको लागि चाहिँ हामी एउटा फिगर हेर्न सक्छौँ, जसमा यतापट्टि हाम्रो सन छ, बिचमा अर्थ र यो वरिपरिको सबै चाहिँ फेजेस अफ the moon भयो। जब मुन चाहिँ एक्ज्याक्टली सन र अर्थको बिचमा हुन्छ तब यसले कुनै पनि लाइट अर्थतिर रिफ्लेक्ट गर्न पाउँदैन, यसले कुनै पनि लाइट जुन पार्ट अर्थतिर भिजिबल छ त्यसतिर रिफ्लेक्ट गर्न पाउँदैन, त्यही भएर यो चाहिँ कम्प्लिटली डार्क देखिन्छ र यसलाई हामी न्यू मुन भनेर भन्छौँ र यसैलाई हामी औँसी भनेर भन्छौँ। त्यस्तै जब यो न्यू मुनदेखि यो पोजिसनले चाहिँ यसलाई M2 भनौँ, यो M1बाट जब M2 मा आइपुग्छ तब चाहिँ यसले अर्थको अर्बिटमा 12 डिग्री एङ्गल बनाउँछ र जब यसले यस्तो एङ्गल बनाउँछ यसमा थोरै सिकल सेप्ड भिजिबल हुन्छ र यसलाई हामी व्याक्सिङ क्रेसेन्ट पनि भन्छौँ भन्न सक्छौँ। फेरि यसले ठाउँ चेन्ज गर्दै गएपछि यो M3बाट M4 मा जाँदा अलिकति सिकल सेप मात्रै भिजिबल हुँदैन र यसलाई हामी व्याक्सिङ जिबस भनेर भन्छौँ। र यसले बिस्तारै न्यू मुनबाट चाहिँ न्यू मुनमा जब कुनै पार्ट पनि भिजिबल थिएन र बिस्तारै न्यू मुनबाट गइरहँदाखेरि चाहिँ अलिक मोर ब्राइट पार्ट भिजिबल हुँदैछ र जब यो M5 कन्डिसनमा आइपुग्छ तब पुरा मुन भिजिबल हुन्छ जब यसले 180 डिग्री एङ्गल बनाउँछ र यसलाई हामी फुल मुन भन्छौँ। त्यस्तै यहाँबाट हामीले हेऱ्यौँ भने के हुन्छ त, न्यू मुनबाट फुल मुनसम्म जाँदै गर्दा चाहिँ यसको ब्राइटनेस के भयो त, बढ्दै गयो। र आफ्टर फुल मुन, यो फुल मुनलाई हामीले M5 consider गऱ्यौँ भने यसलाई M6 consider गर्दा M5बाट M6मा पुग्दाको सिचुएसनलाई हामी के भन्छौँ त, वेनिङ जिबस भनेर भन्छौँ। यहाँ के हुँदै गयो त, फुल मुनमा पुरै मुन भिजिबल थियो, अब यसमा M6मा थोरै सिकल सेप मात्रै भिजिबल छैन। त्यस्तै फेरि यो M6बाट M7मा पुग्दा के भयो त, यसलाई हामी M6बाट यो अब M7तिर जान्छ र M3मा हेर्ने हो भने पनि हामीले M3मा हेर्दा र M7मा हेर्दा के डिफ्रेन्स छ त, M3लाई हामीले फर्स्ट क्वार्टर भनेका थियौँ र यो न्यू मुनबाट फुल मुनतिर जाँदै थियो भने अब M7लाई हामी लास्ट क्वार्टर भनेर भन्छौँ र यो फुल मुनबाट फेरि न्यू मुनतिर जाँदैछ। ओके, सो अब लास्ट क्वार्टरबाट फेरि अर्को लास्ट क्वार्टरबाट अर्को फेजलाई हामी M8 भनेर नाम दिउँ र यसमा के छ त, अब लास्ट क्वार्टरमा half of the moon visible थिएन भने अब यसमा सिकल सेप मात्रै भिजिबल हुन्छ र यसलाई हामी वेनिङ क्रेसेन्ट भन्छौँ। र फेरि वेनिङ क्रेसेन्टबाट यो न्यू मुनतिर जाने भयो र यहाँबाट हेर्दै जाँदा के भयो त, यो फर्स्टमा न्यू मुन हुन्छ जो चाहिँ सनको सिधै अगाडि हुन्छ, सन र अर्थको एक्ज्याक्टली बिचमा हुन्छ, त्यही भएर यसले कुनै पनि लाइट सनबाट आएको रिफ्लेक्ट गर्न पाउँदैन। र त्यस पछाडि यो व्याक्सिङ क्रेसेन्टतिर जान्छ जब अन्ली सिकल सेप भिजिबल हुन्छ, फेरि फर्स्ट क्वार्टरमा र फर्स्ट क्वार्टरमा एक्ज्याक्टली हाफ भिजिबल हुन्छ र व्याक्सिङ जिबसमा सिकल सेप मात्र भिजिबल हुँदैन र फुल मुनमा हामीले पूर्णिमा, फुल मुनलाई हामी पूर्णिमा भन्छौँ र यसमा हाम्रो पुरा मुन ब्राइटली देखिरहेको हुन्छ। त्यस्तै फुल मुनबाट वेनिङ जिबसमा सिकल सेप मात्रै भिजिबल हुँदैन, त्यस पछाडि लास्ट क्वार्टरमा एक्ज्याक्टली हाफ पार्ट भिजिबल हुँदैन अनि वेनिङ क्रेसेन्टमा सिकल सेप मात्रै भिजिबल हुन्छ र फेरि वेनिङ क्रेसेन्टबाट न्यू मुन आयो जसमा मुन भिजिबल नै हुँदैन। यसरी चाहिँ हाम्रो फेजेस अफ the moon पनि एउटा साइकलको हिसाबले चलिरहन्छ र यहीँबाट हामी तिथिहरू चाहिँ हेर्ने गर्दछौँ। फेजेस अफ the मुनकै कुरा गर्दा हामीले तिथिहरूको कुरा गऱ्यौँ, तिथिहरू पनि हुन्छ भनेर भन्यौँ। त्यसमा के हुन्छ त, एउटा हाफ भनेको ब्राइट हाफ, जुन भनेको चाहिँ जसमा चाहिँ चन्द्रमाको ब्राइटनेस इन्क्रिज हुँदै जान्छ। हामीले हेरिहाल्यौँ होला न्यू मुनबाट, फेरि भन्छु न्यू मुनदेखि फुल मुन यानि कि औँसीदेखि पूर्णिमासम्म जाँदा के हुन्छ त, यसको ब्राइटनेस इन्क्रिज हुँदै गएको थियो र त्यसलाई हामी ब्राइट हाफ भनेर भन्न सक्छौँ। यसलाई नेपालीमा शुक्ल पक्ष भनिन्छ र यसको ड्युरेसन भनेको चाहिँ 15 दिनसम्मको हुन्छ। त्यस्तै जब चन्द्रमा पूर्णिमादेखि औँसीसम्म जान्छ तब के हुन्छ त, यसको ब्राइटनेस डिक्रिज हुन्छ र डार्कनेस इन्क्रिज हुन्छ। त्यसलाई हामी कृष्ण पक्ष यानि कि डार्क हाफ भन्छौँ र यसको पनि ड्युरेसन कति हुन्छ त, 15 दिन हुन्छ। यही कारणले गर्दाखेरि चाहिँ लुनार मन्थ, एउटा चन्द्रमाको एक मन्थ चाहिँ कति हुन्छ त भन्दा 30 दिन लामो हुन्छ। प्रिसाइजली भन्नु पर्यो भने 29.5 डेज लामो चाहिँ यसको लुनार मन्थ हुने गर्दछ। अब हामीले यो फिगरमा हेर्ने हो भने चाहिँ हामीले हेर्दा यहाँ एउटा हाम्रो सन छ र सनको सिधै अगाडि अर्थ र अर्थ र सनको ठ्याक्कै बिचमा मुन पर्यो भने चाहिँ पूर्णिमा हुन्छ, जसलाई हामी न्यू मुन भन्छौँ। र जब मुनले अथवा चन्द्रमाले यो आफ्नो अर्बिटमा परिक्रमा गर्दै जान्छ, उसले परिक्रमा गर्दै जाँदा ठ्याक्कै यो पोजिसन 1बाट पोजिसन 2 एक्ज्याक्टली पहिला जहाँ थियो त्यहाँसम्म आइपुग्ने टाइमलाई चाहिँ हामी साइडरियल मन्थ भनेर भन्न सक्छौँ, यानि कि नक्षत्र मास। पहिला जहाँ थियो, जहाँबाट सुरु गरेको त्यही पोजिसनमा फिर्ता आइपुग्छ भने त्यसलाई हामी साइडरियल मन्थ भन्छौँ। यानि कि चन्द्रमाले पृथ्वीलाई एकपटक परिक्रमा गर्न लाग्ने समयलाई चाहिँ साइडरियल मन्थ भनिन्छ र यसको ड्युरेसन भनेको 27.33 डेज यानि कि 27 दिन 7 घण्टा 43 मिनट 11.6 सेकेन्डको हुने गर्दछ। त्यस्तै तर हामीले यहाँ हेर्ने हो भने के देखिन्छ त, जब यसले चन्द्रमाले एकचोटि पूर्ण परिक्रमा गरिसक्छ पृथ्वीलाई, तर पनि अर्को न्यू मुन भिजिबल हुँदैन। यो न्यू मुन भिजिबल हुनलाई चाहिँ चन्द्रमालाई एक्स्ट्रा 2 दिन लाग्छ र र त्यसलाई चाहिँ हामी साइनोडिक मन्थ भनेर भन्न सक्छौँ। यही अनुसारले हेर्ने हो भने साइनोडिक मन्थ चाहिँ कति लामो हुने भयो त? 29.5 डेज, नेमली 29 दिन 12 घन्टा 44 मिनट 2.9 सेकेन्ड हुने गर्दछ। यहाँबाट अघि हामीले ब्राइट हाफ र डार्क हाफ पढ्दा के भनेको थियौँ त? मुन चाहिँ फुल मुनबाट न्यू मुनसम्म जान 15 दिन लाग्छ भनेर भनेको थियौँ र फेरि न्यू मुनबाट फुल मुनमा जान पनि 15 दिनै लाग्छ भनेर भनेको थियौँ। त्यसै कारणले गर्दाखेरि नै यो साइनोडिक मन्थ चाहिँ अलिकति लामो हुने गर्दछ। अघि नै हामीले लुनार क्यालेन्डरमा चाहिँ लुनार मन्थ कतिको 30 दिनको, नेमली 29.5 डेजको हुन्छ भनेर भनेका थियौँ। त्यो भनेको चाहिँ हाम्रो साइनोडिक मन्थ भयो, जुनमा चाहिँ के हुन्छ त, जब मुनले अर्थको एउटा परिक्रमा लगाइसकेर एक्ज्याक्टली जहाँबाट सुरु गरेको त्यहीँ आइपुग्छ भने त्यो भनेको साइड्रियल मन्थ भयो। तर उसले परिक्रमा त न्यू मुनबाट सुरु गरेको हुन्छ, तर जब आफ्नो पोजिसनमा फिर्ता आइपुग्छ तर तब त न्यू मुन भएकै हुँदैन। त्यही भएर फेरि न्यू मुनदेखि न्यू मुनसम्म पुग्ने चाहिँ के भयो त? साइनोडिक मन्थ भयो। र साइनोडिक मन्थ चाहिँ 29.5 डेज लामो हुन्छ भने साइड्रियल मन्थ चाहिँ 27.33 डेज लामो हुने गर्दछ। हाम्रो पाठको अन्तिमसम्म आइपुग्दा चाहिँ हामीले फेजेस अफ the moon किन हुन्छ, कसरी हुन्छ भन्ने कुरा जान्नु जरुरी छ। फुल मुन र न्यू मुन भने के हो भनेर जान्न जरुरी छ र यो साइनोडिक मन्थ चाहिँ साइड्रियल मन्थ भन्दा लामो हुन्छ र यो के कारणले हुन्छ भनेर जान्न पनि जरुरी छ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि धन्यवाद।